नमस्ते। आज हामी एउटा रमाइलो कथामा अलि गहिरिएर कुरा गर्दैछौँ। यो जेक एल्सपको किताब ह्याप्पी डेज एन्ड सर्ट स्टोरिजबाट लिएको एउटा कथा हो, बन्दाकोपीका पुतलीको युद्ध, अङ्ग्रेजीमा क्याबेज वाइट। कथा छ दुईजना केटाकेटीको, 12 वर्षकी सारा र 11 वर्षको जेमी। उनीहरू छुट्टीमा अलि पैसा कमाउन भनेर एउटा फार्ममा काम खोज्न जान्छन्।
हो, उनीहरूको सोच चाहिँ अब छुट्टी छ, केही काम गरेर आमा बुवालाई सघाउने भन्ने, एकदमै राम्रो सोच।
हो नि। आज हाम्रो छलफलको उद्देश्य पनि यही कथालाई सरल तरिकाले बुझ्ने हो। सायद स्कुलको कक्षामा छलफल गर्न पनि काम लाग्ला कि। बालबालिकाको अनुभव, उनीहरूले गरेको निर्णय यसमै केन्द्रित रहौँला। ल, कथा सुरु हुन्छ जब उनीहरू फार्मको काउन्टरमा पुग्छन्, काम माग्छन्। तर फार्मको मान्छे सुरुमा अलि के अरे हिचकिचाउँछ, होइन त?
हो, काम गाह्रो छ भन्छन्, बच्चाहरूले सक्दैनन् कि जस्तो।
तर सारा अलि आँटिली रहेछिन्। उनले जिद्दी गर्छिन्, केही न केही काम त होला नि।
हो, अनि बल्ल फार्मको मान्छेले एउटा काम सुझाउँछन्। उनले सोध्छन्, तिमीहरूलाई बन्दाकोपीको सेतो पुतली, क्याबेज व्हाइट बारे थाहा छ?
अनि सारालाई त थाहा रहेछ। उनले भनिन्, अँ, थाहा छ, ती पुतलीले बन्दामा फूल पार्छन् अनि त्यसैबाट लार्भा निस्कन्छ।
हो, क्याटरपिलर। अनि जेमीले पनि थपिहाल्छ, ती लार्भाले बन्दाको पात खान्छन् भनेर।
कस्तो जानकार केटाकेटी! अनि फार्मको मान्छेले सोध्छन्, तिमीहरू लार्भादेखि डराउँदैनौ?
दुवैले एकै स्वरमा डराउँदैनौ भनेपछि बल्ल काम पक्का हुन्छ।
काम के त भन्दा हरेक बन्दाकोपी राम्ररी हेर्ने अनि त्यसमा भएका सबै लार्भा टिपेर हटाउने।
उनीहरूलाई बाल्टिन दिइन्छ लार्भा जम्मा गर्नलाई। तलब चाहिँ अब काम हेरेर दिने कुरा हुन्छ, कति लार्भा टिप्छन् त्यही अनुसार।
ल, काम त पाए, तर बन्दाबारीमा पुगेपछि पो उनीहरूको सातो जान्छ। बारी त कत्रो हो कत्रो।
एकदमै विशाल। जेमीले भन्छ, ओहो, यहाँ त लाखौं बन्दा होलान्।
अनि साराले हिसाब लगाइहाल्छिन्, एउटामा 10वटा लार्भा मात्रै भए पनि बापरे, अर्बौं हुन्छन्।
सोचे भन्दा त कता हो कता गाह्रो काम पर्यो। अनि काम पनि कस्तो दिक्क लाग्दो, त्यो लार्भा टिप्दा चलमलाउने।
कस्तो घिनलाग्दो होला है।
हो नि। पहिलो एक लहर सक्दा सक्दै उनीहरूको बाल्टिन लार्भाले भरि नै लागिसक्यो।
झन रिस उठ्दो कुरा के भने त्यही सेता पुतलीहरू चारैतिर उडिरहेका छन्, मानौ जिस्काइरहेका छन् उनीहरूलाई।
हो, उनीहरू निराश हुन थाल्छन्, यति धेरै लार्भा टिपेर कहिले सक्नु।
अनि सारालाई रिस उठ्छ। उनले एउटा उडिरहेको पुतलीलाई हातले हिर्काउन खोज्छिन्, तर त्यो फुत्किहाल्छ।
तर त्यही बेला उनको दिमागमा एउटा आइडिया आउँछ।
कस्तो आइडिया?
उनले जेमीलाई सोध्छिन्, ए जेमी, लार्भा त फूलबाट आउँछ होइन? जेमीले हो भन्छ। अनि फूल चाहिँ कहाँबाट आउँछ?
पुतलीले पार्छ नि, जेमीले भन्छ।
हो, अनि साराले तर्क गर्छिन्, त्यसो भए यदि हामीले पुतलीहरूलाई नै सिद्ध्याइदियौँ भने त?
मतलब?
फूलै हुँदैन।
हो।
न फूल न लार्भा, समस्याको जरै समाप्त।
ए, जेमीलाई पनि यो कुरा ठिक लाग्छ, समस्याको जरा नै काट्ने।
हो नि, सुन्दा त एकदमै तार्किक उपाय जस्तो लाग्छ।
अनि उनीहरूले के गर्छन् भन्दा नजिकै सिमीका लहरा चढाउन गाडेको बाँसको टाँगाहरू देख्छन्।
अँ अँ ठाङ्ग्रो।
हो, ठाङ्ग्रो। साराले तुरुन्तै दुईटा टाँगा स्वाट्ट निकाल्छिन्। अब त्यसो गर्दा दुईवटा सिमीका बोट त त्यही मरिहाले। यो भयो पहिलो नसोचेको असर।
अहो, त्यो त उनीहरूले ख्यालै गरेनन् होला।
एउटा टाँगा जेमीलाई दिन्छन् अनि दुवैजना बारीमा पसेर पुतलीहरूलाई त्यही टाँगाले हिर्काउन थाल्छन्।
जेमीलाई त यो रमाइलो खेल जस्तो लाग्छ, ऊ पनि जोसिएर लाग्छ।
उडिरहेका पुतलीलाई हान्न त अलि गाह्रो भयो होला।
तर बन्दाको पातमा बसेका पुतलीलाई हिर्काउन सजिलो भयो। एकैछिनमा जमिन मरेका सेता पुतलीहरूले ढाकिन थाल्छ।
तर यहाँ अर्को समस्या आयो।
के भयो?
पुतलीलाई बन्दामा हिर्काउँदा त बन्दाको पातमा पनि चोट लाग्ने भयो नि।
ए हो त, पुतली मार्ने चक्करमा बन्दा नै कुटिन थाले। यो त उनीहरूले सोचेकै थिएनन्।
उनीहरू थाकेर चुर नहुन्जेलसम्म पुतली मारिरहे। जब उनीहरूले काम सके, बारी हेर्दा त युद्ध मैदान जस्तो।
ओहो, मतलब?
पुतली त थोरै मात्र बाँकी थिए होलान्, तर लगभग कुनै पनि बन्दाको बोट सिँगै थिएन। सबै टाङ्गाले हिर्काएर क्षतविक्षत।
बापरे, सबै बन्दा नष्ट भएछन् त।
हो, पुतली सिद्ध्याउने चक्करमा बन्दा नै सिद्ध्याए।
अनि के गरे त उनीहरूले?
दुवैले एकअर्कालाई हेर्छन् चुपचाप। सायद अलि डराए पनि।
डराए होलान् नि, आफ्नो काम बिगारेपछि।
उनीहरूले त्यो टाँगा त्यहीँ फाल्छन् र बारीबाट सुटुक्क बाहिरिन्छन्, भाग्छन्।
ए, पैसा पनि नलिए?
पैसाको त कुरै छाडौँ, समातिएला भन्ने डर। जिमीले भन्छ, उसलाई हाम्रो नाम थाहा छ।
हो नि त, फार्मको मान्छेले सोधेको थियो होला सुरुमा।
तर सारा अलि चलाक, भन्छन्, तर उसलाई हामी कहाँ बस्छौँ थाहा छैन। अनि बल्ल उनीहरूले अलि राहत महसुस गर्छन्।
यो कथाले खासमा एकदमै महत्त्वपूर्ण कुराहरू देखाउँछ है। एउटा त भयो नसोचेको परिणाम, अनइन्टेन्डेड कन्सिक्वेन्सेस। राम्रो गर्न खोज्दा नराम्रो हुन पुग्यो।
हो, अनि अर्को कुरा, समस्या समाधान गर्ने तरिका। सतहको लक्षण, मतलब लार्भा मात्र हटाउने कि समस्याको जड, मतलब पुतली नै हटाउने?
उनीहरूले जडमै प्रहार गर्ने सोचे। त्यो सोच आफैमा नराम्रो थिएन, तर त्यसलाई कार्यान्वयन गर्ने तरिका, त्यो चाहिँ विनाशकारी भयो। राम्रो आइडिया र राम्रो कार्यान्वयन फरक कुरा हो।
हो नि त। आइडिया जति राम्रो भए पनि त्यसलाई कसरी प्रयोग गरिन्छ भन्नेले फरक पार्छ र त्यसको सबै असरबारे सोच्नुपर्छ।
यो कथा अब कक्षा कोठामा छलफल गर्दा पनि उपयोगी हुन सक्छ। बालबालिकालाई समस्या समाधान, कारण र असर अनि कुनै पनि काम गर्दा त्यसको बृहत प्रभावबारे सोच्न सिकाउन।
एकदमै। संक्षेपमा भन्दा यो कथा दुई बालबालिकाको किरा नियन्त्रण गर्ने प्रयासको हो, जुन नराम्रोसँग गलत हुन पुग्यो। उनीहरूले समस्याको एउटा पाटोमा ध्यान दिए, तर त्यसले ल्याउने अर्को नतिजा बिर्सिए।
हो, यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि कुनै पनि प्रणाली, जस्तै यो फार्मको इकोसिस्टमलाई राम्ररी नबुझिकन ठूला परिवर्तन गर्न खोज्दा यस्तै हुन्छ।
हो, राम्रो प्रश्न। अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ। ती बालबालिकाले आफ्नो सीमित स्रोत साधन, त्यही टागा प्रयोग गरेर वा अरू केही सोचेर अलिक कम विनाशकारी तरिकाले पुतली नियन्त्रण गर्न सक्थे होला नि त? वा यो कथाले हामीलाई प्रणालीगत सोचको महत्त्वबारे के सिकाउँछ? सोच्दै गर्नुहोला।